अब अहिले केपी ओली विरुद्धको फेरिस्त यिनीहरूले निकाले, भोलि प्रचण्डको फेरिस्त निस्किँदैन? अनि त्यो निकाल्यो भने नाङ्गा हुँदै नाङ्गा बाबा हुँदैनन् यिनीहरू। यसले के देखिन्छ भने उनीहरू अन्धताबाट, स्वार्थबाट आत्मकेन्द्रित भइकन भन्नुबाट यो प्रक्रियामा उनीहरू अगाडि बढेका छन्। अब यसको जवाफमा योभन्दा भयङ्कर प्रत्युत्तर भोलि केपी ओली समूहले दिन्छ। त्यसपछि त्यहाँ त आगो लाग्ने भयो नि त। एकले अर्काको अङ्ग देख्ने भन्दा त्यहाँ केही पनि हुँदैन। ओहो खुल्लम खुल्ला छ त। बाबुरामले भनेका छन् 20 अरब एक्लै खान खोजेको हुनाले मैले माओवादी छोडेको, यो के हो भनिदिन्छ। त्यसपछि जुन प्रकाण्डले 41 अरबको चाहिँ प्रचण्डको छोराको नाममा त्यहाँ राखेको छ युएईमा भनिदिन्छ, यो के हो भनिदिन्छ। युवाहरूलाई त थाहा हुनुपर्छ नि हामी कसरी चाहिँ हामीलाई दुरुपयोग गरिराखेको छ। यहाँ भनौँ न, जो भोलि मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही यिनीहरू हुन्छन् र भने यिनकै छोरी बुहारी त हुन्छन्, देखिरहेछन् नि त यिनीहरूले। अनि बालुवाटारको फाइलको कुरा के हुन्छ भन्ने छ त्यहाँ, त्यसमा बाबुरामको पनि नाम छ, त्यसमा माधव नेपालको पनि नाम छ। त्यति बेला प्रचण्डको के भूमिका हो भन्ने कुरा आयो भने के भन्ने त फेरि त्यहाँ।
प्रचण्डको
अनि क्यान्टोनमेन्टको घोटालाको कुरा छ 34 अरबको, यो के हो भन्यो भने के भन्ने त्यसमा फेरि भोलि छ त केही उत्तर दिने ठाउँ। अनि यो इम्परर न्यू क्लोथ, उसको अङ्ग, उसको कट्टु यसले खोल्ने, यसको कट्टु उसले खोल्ने भए केही कुरा हुन्छ त यहाँ। हाम्रो त्यो वर्षमान पुन, अब त्यो चाहिँ विद्युत विभागको एमडी, यो त मिल्दैन, यस्तो यस्तो किसिमले काम गरेर आएको व्यक्ति अब मेरो मन्त्रालय अन्तर्गत म यहाँभन्दा पछाडि त हट्न सक्दिनँ भनिदिनु पर्दैन।
भन
नो आवाज। अब प्रचण्डले छोरी अगाडि बढी थाहा छैन मेलम्चीमा के भएको छ भनेर। मेलम्चीभन्दा ठुलो राष्ट्रघात त मैले देख्दा नेपालको इतिहासमा कुनै पनि छैन। त्यो सबै थाहा छ त केपी ओलीलाई, त्यो कसले गरिरहेको छ सबै उनलाई थाहा छ त।
असार गयो, दसैँ गयो, तिहार गयो,
अनि हरेक दसैँमा हरेक असारमा मेलम्चीको पानी खस्छ भनिरहेको छ, उनले खस्यो त।
असार
लोकतन्त्रमा के नङ्गा नाच हो लोकतन्त्र भने? तर यिनीहरू नङ्गा नाचे त यहाँ।
देखिरहेको।
त्यसकारण मैले भने यिनीहरू त नग्न तत्त्वहरू हुन्, यिनीहरूले जे रामलीला देखाउँछन् हामी पनि त्यसैको पार्ट, किन हामीले पनि त्यहाँ पुर्याएको हो नि त। प्रधानमन्त्रीले मध्यावधिमा मुलुक होमिदिए भन्ने सबै फुटपाथमा आउँछन्, अनि त्यो सबैको लागि आत्मघाती हुँदैन त। केपी ओलीलाई त यहाँ के फरक परेको छ? किनभने केपी ओली त सत्ताको अन्तिम छोरसम्म चाहिँ लडेर जाने कुरामा कृत सङ्कल्पित भएको भन्ने देखिन्छ। मैले डे वानदेखि भनिरहेको थिएँ यो एकता होइन, यो घिउ बेचुवा र तरवार बेचुवाहरू एउटै ठाउँमा बस्नै सक्दैनन्, एउटै भ्यानमा दुईटा तरवार, एउटै जङ्गलमा दुईटा सिंह, यो हुनै सक्दैन। अब एउटा पार्टीमा दुईटा अध्यक्ष हुन्छ क्या संसारमा सुनेको छ? जुन 19 पृष्ठको प्रचण्डको पत्र छ त्यहाँ यी भोका नाङ्गा अप्ठ्यारोमा परेका बेरोजगार नेपाली जनता कार्यकर्ताको एक शब्द पनि छैन। खालि केपी ओलीले यहाँ भ्रष्टाचार गरे, यहाँ यस्तो गरे, उहाँ उस्तो गरे। अब केपी ओलीको आउँछ त्यहाँ प्रचण्डले भ्रष्टाचार गरे, छोरी बनाए। हठात छ, हठात भएको छ नि, किनभने ऊ शेरबहादुरसँग सरकारमा छन्, केपी ओलीको सरकारलाई लात मारेर शेरबहादुरसँग मिलेर प्रधानमन्त्री भएका छन्। अब एकता गर्छु केपी ओलीसँग भन्छन्, यो हठात भएन, यो रहस्यमय भएन, यो अपारदर्शी भएन। किन गरेको यो एकता? जैसा कर्म करेगा वैसा फल देगा भगवान। भोग भाइ, अभाव भोग, अप्ठ्यारो भोग, त्यही जगबाट उनीहरूले कुलमानको पुनर्नियुक्ति गरेनन्। किनभने जुन नेपाललाई लोड सेडिङ मुक्त बनाइयो यो कुरा यिनीहरूलाई मन परेको थिएन। जुन 7 सालमा सुरु भएको दुष्चरित्र हो त्यसमा हेरफेर आएन। उही छिनाझप्टी, उही फरियाबाद, उही छोरी, उही बुहारी, उही सुवासिनी, उही भाइ, उही भतिजो, यो चक्कर चलाएपछि असह्य भएर माओवादीबाट पनि आजित भए, क्षेत्रीयबाट पनि आजित भए, जनजाति इत्यादि भन्नेबाट पनि आजित भएपछि यो सबै कुरा साम्प्रदायिकता हो, ठेलागाडाबाट चढेर अमेरिका नपुग्ने कुरा हो भन्ने केपी ओलीलाई ग्वाममै गएर भोट हालिदिएपछि आजको दिन आइराखेको छ। यो पनि जनतैले गरेको। विष्णु पौडेलले चाहिँ सचिवालयले सिङ्गो रूपमा नै राजीनामा दिनु राम्रो हुन्छ भनिदिइसके, यो ठिक छ भनेर चाहिँ जनार्दनले, जनार्दन र विष्णु भनेको त यो एकताका निर्णायक हुन् नि, उनीहरूले नै यो एकता गराएको, उनीहरूले नै भनिसके कि सचिवालय नै हट्नु राम्रो भनेपछि प्रचण्ड छोड केपी ओली छोड भनेको कुरा भएन।
निर्णय
लु उनीहरूको 9 जनाको पङ्क्ति नै गयो भने अब के हुन्छ त? त्यो हुनुपर्ने कुनै कारणै छैन नि केपी ओलीले त्यहाँ, तर भइदिए, किनभने तलैदेखि जनमत लिएर आइदिए, सम्पूर्णलाई हराइदिए, माधव नेपाललाई हराइदिए, झलनाथलाई हराइदिए, प्रचण्डलाई अब अहिले खरदार बनाइदिए। के जान्छ, के भएको छ र केपी ओलीको? किनभने यो मूर्खस्य ठिङ्गम बलम भन्छ नि, मूर्खको त हतियार नै बल हुन्छ। नेपालको अहिले जो चलिराखेको राजनीतिलाई राजनीति भन्नु बेकार छ, यो पेसा हो, यो व्यवसाय हो, यिनीहरूले राजनीतिलाई बदनाम गरेको मात्रै कुरा हो। यो बदनामीबाट राजनीतिलाई निखन्नु आजको मूलभूत प्रश्न हो।
डाक्टर साहब स्वागत छ हजुरलाई सुनाउनु फेरि।
ल हस्, धन्यवाद।
चाडबाड सकिए लगत्तै नेपालको राजनीति अत्यन्तै उतार चढाव भइरहने क्रममा झन् उत्कर्षमा पुगेको छ। नेकपा, त्यसमा प्रचण्ड, प्रधानमन्त्री ओली, विविध कुराहरूले अब विश्लेषणात्मक कुरा हजुरले एकदम बुझिराख्नुहुन्छ। वास्तवमा के हुँदैछ नेपालको राजनीति?
केही पनि भएको छैन। यो नेपालको राजनीति भनेको चाहिँ सत्ता र पद प्रतिष्ठाको लडाइँ हो, यो राजनीति नै होइन। राजनीति एक खालको उद्योग हो, व्यवसाय हो। जसरी विनोद चौधरीहरूले, खेतान, हरि खेतानहरूले, राजेन्द्र खेतानहरूले आफ्नो प्रोडक्सनलाई मार्केटिङ गर्नको लागि विभिन्न किसिमको ट्रेडिङ गर्छन्, ट्रेडिङ पोलिसी ल्याउँछन्, प्रोपेगेन्डा गराउँछन्, फेक वार गराउँछन्, उद्यमीहरूको बिचमा घात प्रतिघात गर्छन्। त्यस्तो मात्रै हो, यो कुनै नयाँ र ठुलो कुरा होइन यो।
तर किन यति धेरै उत्कर्ष हुन्छ? प्रधानमन्त्रीजीले चाहिँ बैठक दुईतिर पार्ने भन्ने कुरा, तल्लो लेभलका कार्यकर्ताले विरोध गर्ने, यताउता 10 दिन सारेकोमा झन् विरोध, प्रचण्डज्यूको कुरा के भन्ने कुरामा तहस नहस भए जस्तो जनतामा पर्छ नि भान।
होइन, यो जनता पनि त नेपालको राजनीतिकृत छ नि त। जनता आफ्नो व्यवसाय, आफ्नो उत्पादनमा, आफ्नो तरक्कीमा लिप्त छैन। राजनीतिबाट कहिले झर्ला र खाउँला भनेर आँ गरेर बसेको छ। किनभने ऊ खोया बिर्किएर भैँसीको मासुको भरमा मताल्छ। त्यो गर्ने बित्तिकै उसमा पनि आशा पलाउँछ, मेरो छोराछोरीको भर्ना गरिदेला, मेरो छोराछोरीको जागिर मिलाइदेला, मेरो छोराछोरीको सरुवा गरिदेला, मेरो छोराछोरीको पदोन्नति गरिदेला, मलाई ट्रिटमेन्ट स्वास्थ्य उपचार गरिदेला, आशा चप्पु मैले पनि पाउँला, सिंहदरबारभित्र छिर्न पाउँला। यही नै छ नेपाल। अरू केही छ? कसैले उद्योग खोलेर तरक्की गर्ने, समृद्धितिर जाने, नयाँ नयाँ उद्योग खोल्ने, नहर बनाउने, हराभरा गराउने। तपाईँ तराईतिर जानुहोस् न, झापा जानुहोस्, मोरङ जानुहोस्, रौतहट जानुहोस्, हाम्रोपट्टि हेर्नुहोस् डङडङ्गी धुलो उडिराखेको हुन्छ। पारिपट्टि हेर्नुहोस् हराभरा हरियो छ, किसानहरू खेती गरिराखेका हुन्छन्, जग्गा धुवाइराखेको हुन्छ, हुइँ हुइँ धुवाँ उडिराखेको हुन्छ, धान बत्ताइराखेका हुन्छन्, ट्र्याक्टर चलाइराखेका हुन्छन्, हल मारिराखेका हुन्छन्। हाम्रोतिर हेर्नु त तास खेलेर बसिरहेका हुन्छन्, क्यारम बोर्ड खेलेर बसिरहेका हुन्छन्, घाम तापेर सुतिराखेका हुन्छन्। जनता पनि त हाम्रा त्यस्तै छन् नि त। किनभने उत्पादनबाट तरक्की गर्न सकिन्छ भन्ने हामीलाई लाग्दै लाग्दैन। हामीलाई के लाग्छ भने बिहानदेखि बेलुकासम्म नेताको चाकरी गर्नुपर्छ। राणाको पालामा, अब भाइ सानो उमेरको भएको हुनाले थाहा नहुने पनि सक्छ, राणाको पालामा कस्तो हुन्थ्यो अरे भनेदेखि हरिहर भवनबाट चाहिँ ढोग्न हिँड्यो, हरिहर भवन, बबर महल, अनि गर्दै गर्दै शीतल निवास, लक्ष्मी निवास पुग्यो सबै। अनि राणाहरू बाहिर निस्किन्थे र अनि यसो बरन्डामा हिँड्थे अरे होइन। अनि त्यतिपछि हत्त नपत्ता आयो, घर आयो, स्वाइनले खाना पकाइराखेको हुन्छ, दुई घाँस टिप्यो, अनि अफिस गयो, फेरि त्यहाँ हाकिमलाई ढोग्यो, अनि त्यहाँ कसलाई उतार गर्नुपर्ने, कसलाई चढाव गर्नुपर्ने, कसलाई जिताउनु पर्ने, कसलाई हराउनु पर्ने, के गर्नुपर्ने, दिउँसोभरि त्यहाँ बसेर त्यो काम गर्यो। अनि बेलुका घरमा लखतारान परेर अलिकति दुई घाँस टिप्यो, फेरि सुत्यो, जुरुक्क 6 बजे उठ्यो, फेरि त्यही हरिहर भवन, अनि बबर महल, शीतल निवास, लक्ष्मी निवास, फेरि सिंहदरबार। त यो नेपालीहरूको मनोवृत्ति हो र यो रग रगमा नेपालीहरूको यो पछि। अब अहिले भन्यो भने बिहानै खुमलटार, मध्याह्न बालकोट, अनि सूर्यास्तको क्षण के अरे 11-12 बजे बालकोट, अनि 1-2 बजे सिंहदरबार, 3-4 बजे बालुवाटारको गेटमा हजुर म यहाँ छु भने यसो गर्ने। मलाई एउटा साथीले भनेको, मेरो एउटा भतिज थियो, 3 महिना बालकोटमा केपी ओलीको घरमा पाहुनो भएर बसेको। 3 महिना त्यहाँ बस्दाखेरि एउटा नेकपाको केन्द्रीय सदस्य हरेक दिन त्यहाँ आउँथ्यो अरे। बिहानै हरेक दिन आउने, 2 घन्टा बस्ने, ढोग्ने, जाने, फेरि भोलिपल्ट 2 घन्टा जाने जाने, यस्तो 3 महिना म त्यहाँ बसेँ। मैले त्यो मान्छेलाई 3 महिना हरेक दिन त्यहाँ देखेँ भन्यो। छक्क परेँ म। एक दिन म बालुवाटारमा प्रधानमन्त्री कहाँ एउटा डेलिगेसनलाई लिएर गएको थिएँ। भित्र लगेर प्रधानमन्त्रीको चाहिँ वेटिङमा हामीलाई लगेर राखे। त्यसको 5 मिनटपछि त ठ्याक्कै त्यो मान्छे नै त्यहाँ आइपुग्यो। छक्क परेँ म। यसबाट के बुझिन्छ भनेदेखि जुन चाकरीको पद्धति हो नेपाली जनमानसभित्र प्रवेश गरेको, नेतालाई ढोगेर, नेतालाई चाकरी गरेर, ठुलो मान्छेलाई ढोगेर, ठुलो मान्छेलाई रिझाएर, पदाधिकारीलाई रिजाएर नै आफ्नो तरक्की हुन्छ भन्ने काम गर्नु पर्दैन। जुन यो गणेश र कुमारको कथा छ नि, गणेश र कुमारको चाहिँ त्यहाँ रिवार्ड लिनुपर्ने, पिताजीबाट रिवार्ड लिनुपर्ने अवस्था भयो। गणेश त होला भन्ने लाग्यो र 3 लोक 14 भुवन को परिक्रमामा निस्क्यो कुमार चाहिँ। गणेशले के भन्यो भने बुवालाई वरिपरि 3 चक्कर लगाएर मेरो त भगवान पनि हजुरै हो, जन्मदाता पनि हजुरै हो, हजुरभन्दा ठुलो कोही छैन, कहीँ जानु र हजुरको वरिपरि घुम्नु यही ठुलो हुन्छ, म वरदान पाऊँ भनेपछि उसैले तथास्तु पायो। यसलाई गणेश प्रवृत्ति भन्छन्। कुमार संसार घुमेरै बाबुलाई प्रसन्न बनाउँछु भनेर 3 लोक 14 भुवन डुल्न निस्क्यो। ऊ उतै 1 वर्ष लाग्यो होला त्यो घुमेर आउन, ऊ उतै हरायो। त्यो अवधिमा चाहिँ यहाँ गणेशले चाहिँ बाबुलाई प्रसन्न बनाएर जे पारितोषिक लिनु पर्ने। अब तपाईँ कार्यकर्ताको कुरा गर्नुभएको छ, जनताको कुरा गर्नुहुन्छ, कार्यकर्ता त हुम्लै छ नि त, जुम्लै छ नि त, ओलाङचुङ घुन्सै छ नि त कार्यकर्ता त। जस्तो अहिले त्यो हाम्रो प्रकाश रोकायो भन्ने एउटा नेकपाको सानो युवा नेताले भनिराखेको रहेछ नि त, जुन 19 पृष्ठको प्रचण्डको पत्र छ, त्यहाँ यी भोका नाङ्गा अप्ठ्यारोमा परेका बेरोजगार नेपाली जनता कार्यकर्ताको एक शब्द पनि छैन। खालि केपी ओलीले यहाँ भ्रष्टाचार गरे, यहाँ यस्तो गरे, उहाँ उस्तो गरे। अब केपी ओलीको आउँछ, त्यहाँ प्रचण्डले भ्रष्टाचार गरे, छोरी बनाए,
जनयुद्धदेखि सबै कुरा हेर्दाखेरि त्यो प्रतिवेदनमा यो हुनु के भनिन्छ त?
होइन। त्यो अघि मैले भनेकै कुरा त्यसमा छ। त्यसमा के प्रचण्डले के देखे भने केपी ओलीले मात्रै त्यो गरेको देखे, किन 70 करोड भएकै छ, के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस भएकै छ, ओम्नी भएकै छ, मेडिकल वेपन्सको खरिदारीमा भएकै छ, भएकै छ नि त। अब तर आफूले चाहिँ के गरेको छ त फेरि त्यो पनि फेरि भएकै छ। जस्तो बाबुरामले भनेको छ प्रचण्डले एकलौटी 20 अरब गरेको हुनाले, प्रकाण्डले भनेको छ युएईमा 41 अरब राखेको हुनाले, अरूले भनेछन् सुमार्गी बोकेको हुनाले, यहाँ ओम्नी भयो त्यहाँ सुमार्गी हुन्छ। अब ऊ शेरबहादुर आए चौधरी हुन्छ, एउटै हो नि त। यिनीहरू त यो घिउ बेचुवा र तरवार बेचुवा जस्ता हुन् नि। घिउ बेचुवा र तरवार बेचुवाहरू चौतारामा बसेका हुन्छन्। घिउ बेचुवाले तरवार बेचुवाको प्रशंसा गर्छ, तरवार बेचुवाले घिउ बेचुवाको प्रशंसा गर्छ। दुवैको उद्देश्य नाफा कमाउनु र आफ्नो माल बेच्नु हो। यहाँ प्रचण्ड भने पनि त्यही हो, केपी भने पनि त्यही हो, शेरबहादुर भने पनि त्यही हो, सूर्यबहादुर थापा भने पनि।
तर जनतालाई त डाक्टर साहब प्रचण्ड र ओली यसरी मिल्नु त यी अहिले हजुरले सबै भनिएका पृष्ठभूमि सबैलाई अन्त्य गर्न भनेर आएका भनेर चाहिँ भाषण गर्थे नि।
अनि गर्थे, तर मैले त गरिनँ नि त्यो कुरा कहिले पनि। यो कृत्रिम हो, यो एकता हुनै सक्दैन। भयो भने पनि यसले कुनै परिणाम दिने छैन, दियो भने पनि त्यो देश र जनताको पक्षमा जाने छैन। यही भनेको होइन मैले। तपाईँहरू मध्ये कतिले पत्याउनु भयो, कतिले पत्याउनु, कति हाँस्थे त, ओहो हेर यहाँ पार्टी एकता नसहने, यो प्रतिक्रियावादी कित्तालाई सहयोग मिल्ने गरी कम्युनिस्टमा पिएचडी गरेर कम्युनिस्टकै बतखुवाई गरेर हिँड्ने भने होइन त, खान्छन् खुँदो यी लालबु जक्कलले। अब मैले त कहिले पनि यो भ्रम पालेको छैन नि। मानिलिउँ अहिले नै पनि यति गरे यिनीहरूको जुन अहिलेको जुन रोइलो छ, यो रोइलोलाई यिनीहरूले किनारा लगाएर फेरि एक ठाउँमा बसे भने पनि फेरि 6 महिनापछि यो बल्झिन्छ। किनभने यो स्वार्थ आधारित छ, यो विचार आधारित छैन, यो सिद्धान्त आधारित छैन, यो देशको लागि होइन, आफ्नो मेरो लागि हो। जब कुनै पनि चिज मेरो लागि हो भनेर मैले सोचेँ, यो अन्तर्वार्ता मैले दिइराखेको छु, यो अन्तर्वार्ताबाट मेरो चाहिँ डेन्टिङ पेन्टिङ गरेर रङ रोगन गरेर मलाई नै बढाइ चढाइ गर्ने उद्देश्यले म यो अन्तर्वार्ता दिन आएँ भने त्यो अनुकूलको भाइले प्रश्न नसोध्ने बित्तिकै उपेन्द्र यादव र कमल थापाले कसो गरे त?
त्यो उदाहरण छ।
भर्खरै राजेन्द्र बानियावाला अन्तर्वार्ता के भयो त? एउटा जाबो अन्तर्वार्तामा त्यस्तो गर्नुपर्ने कुनै कारण थियो र? किन उनीहरूले विद्रोह गरे त त्यहाँ? किन राजेन्द्र बानियाको अन्तर्वार्ता प्रसारित भएन? किन कमल थापा र उपेन्द्र यादवले त्यो अन्तर्वार्ता बिचे? त्यो कुनै मर्यादा हो त्यो? बिचेमा तिम्रो अन्तर्वार्ता जस्तो यी मैले तिम्रो प्रश्न मलाई यो सबै वाहियात लाग्यो, मलाई हेपेको, म यस्तो अन्तर्वार्ता दिन्न, म यहाँबाट जुरुक्कै उठेँ। अब भाइले के गर्ने, मलाई जबरजस्ती बसाउने? हजुर जसरी पनि एकचोटि मलाई मौका दिनुभयो, मेरो केटाकेटी हुँ, मैले बिराइहालेँ, म अब त्यस्तो गर्दिनँ हजुर, कि त्यो भन्नु पऱ्यो। भाइलाई त्यो भन्न स्वाभिमानले दिँदैन। मलाई त्यसको उत्तर दिन भाइको चाहिँ प्रश्नबाट मलाई अनुकूल भइराखेको छैन।
प्रश्न
अब यसको उपाय के हुन्छ त? अहिले यहाँ यही कुरा भइराखेको छ। मैले डे वानदेखि भनिरहेको थिएँ यो एकता होइन, यो घिउ बेचुवा र तरवार बेचुवाहरू एउटै ठाउँमा बस्नै सक्दैनन्, एउटै भ्यानमा दुईटा तरवार, एउटै जङ्गलमा दुईटा सिंह, यो हुनै सक्दैन।
अब एउटा पार्टीमा दुईटा अध्यक्ष हुन्छ क्या संसारमा सुनेको छ? एउटा पार्टीमा दुईटा अध्यक्ष कहीँ हुन्छ? त्यसमा पनि कम्युनिस्ट पार्टीमा त बहुपद भन्ने हुँदै हुँदैन, त्यहाँ बहुपद पनि हुँदैन, बहुविचार पनि हुँदैन।
यो कुरा दुवै प्रचण्ड र ओलीले बुझेर अथवा बुझ पचाएर गरेका थिए त?
अन्त त्यो उनीहरूले अब त्यसकारण मैले त त्यति बेला के भने यो रहस्यमय, हठात र अपारदर्शी छ भनेको छु मैले। यो चाहिँ रहस्यमय छ, हठात छ, हठात भएको छ नि, किनभने ऊ शेरबहादुरसँग सरकारमा छन्, केपी ओलीको सरकारलाई लात मारेर शेरबहादुरसँग मिलेर प्रधानमन्त्री भएका छन्। अब एकता गर्छु केपी ओलीसँग भन्छन्, यो हठात भएन, यो रहस्यमय भएन, यो अपारदर्शी भएन। किन गरेको यो एकता? अब उनीहरूले जे गर्छु, अघि भाइले सोधिरहेको छ, जे गर्छु भनेर उनीहरूले एकता गरेर त्यो त केही पनि भइरहेको छैन यहाँ। न समृद्धि भएको छ, न सुशासन भएको छ, न स्थायित्व आएको छ। किनभने जुन यो 6-6 महिनामा सरकार परिवर्तन गर्ने भनेको त पुरानो प्रवृत्ति हो, त्यसले नै हामीलाई चाहिँ स्थायित्व नदिएको र स्थायित्वको अभावमा नै हामी समृद्धिमा जान नसकेको हुनाले प्रभु हामीलाई 2/3 देऊ अथवा चाहिँ सुविधाको बहुमत देऊ भनेको हुनाले हामीले सुविधाको बहुमत दिएको हो।
देऊ भनेर भएको।
सुविधाको बहुमत मात्रै दिएनौँ हामीले कि 2/3 नजिक भयो र उपेन्द्र यादवहरूलाई सामेल गर्दाखेरि साँच्चै नै त्यो 2/3 भयो। तर उनीहरूले जानी बुझी उपेन्द्रलाई त्यहाँबाट बाहिर पठाए। किन बाहिर पठाउनु पर्थ्यो उपेन्द्रलाई? भनेपछि यिनीहरू जानी बुझी यो खेलको पक्षमा छन् र जानी बुझी अस्थिरता र अन्यल खडा गर्ने पट्टि छन् र त्यसका सूत्रधारहरू यिनीहरू नै हुन् भन्ने कुरा त पुष्टि भयो नि त। अब जनता भए ठाउँमा यिनीहरूको यो दुष्चरित्रलाई मैले देखेर मैले उपनिर्वाचन हुँदाखेरि एउटा आह्वान गरेँ पोखराका जनतालाई, भाइ तिमीहरू यिनीहरूलाई एक धक्का देऊ न, दिएनन्। अघि भाइले जनताको कुरा गर्नु, यति नै हो नि जनता भनेका। उनीहरूले आधी भोट काङ्ग्रेसलाई दिए, आधी भोट नेकपालाई दिए। जनता भनेका यिनै होइनन्। अब जनता भनेका को हुन् त भनेपछि जनताको चाहना पनि त्यही रहेछ भन्ने बुझ्नु पर्यो। त्यसो भनेदेखि जैसा कर्म करेगा वैसा फल देगा भगवान्। भोग भाइ हो, अभाव भोग, अप्ठ्यारो भोग, त्यही जगबाट उनीहरूले कुलमानको पुनर्नियुक्ति गरेनन्। किनभने जुन नेपाललाई लोड सेडिङ मुक्त बनाइयो यो कुरा यिनीहरूलाई मन परेको थिएन। यिनीहरू भन्नाले उद्योगीहरू हुन्, उद्योगी भन्नाले यसको व्यापार गर्नेहरू, इन्भर्टरको, रेफ्रिजरेटर, यो अर्को जेनेरेटरको, क्यान्डलको व्यापार गरेर यी राजनीतिक दलका नेताहरूलाई लाखौँ करोडले मालामाल गराउनेहरूले चाहिँ कृत्रिम लोड सेडिङ खडा गरेर यो बजार व्यवस्थापनको लागि लोड सेडिङको यिनीहरूले चाहिँ नाटक गराएको रहेछ भन्ने कुरा अब पुष्टि भयो कि भएन? तर यो नेतृत्वले कुलमानको पुनर्नियुक्ति गरेन। किन गरेन त भन्दा उत्तर उनीहरूले के दिए, हामीले जनताबाट चाहिँ 2/3 पाएका छौँ, जनताले हामीलाई समर्थन गरेको हुनाले यो 5 वर्ष हाम्रो, हामीले जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। लोकतन्त्रमा लोकतन्त्र पारदर्शी हुनु पर्दैन, लोकतन्त्रमा रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, लोकतन्त्रमा उपयुक्त व्यक्ति उपयुक्त स्थान केही हुँदैन। लोकतन्त्रमा के नङ्गा नाच हो लोकतन्त्र भने? तर यिनीहरू त नङ्गा नाच त यहाँ।
देखिरहेको।
त्यसकारण मैले भने यिनीहरू त नग्न तत्त्वहरू हुन्, यिनीहरूले जे रामलीला देखाउँछन् हामी पनि त्यसैको पार्ट, किन हामीले पनि त्यहाँ पुर्याएको हो नि त। हामीले अलिकति पात्रताको आधारमा भन्नुभयो मतदान गरिदिएको भए, गुणदोषको आधारमा हामीले, जस्तो मिडिया पनि यसको लागि जिम्मेवार छ, मिडियाले पनि यो भिन्न विचारलाई चाहिँ प्रोत्साहन दिएको, अलिकति स्थान दिइदिएको भए, यो आलोचनात्मक स्वरलाई पनि अलिकति अवसर दिइदिएको भए यो भिन्न विचार पनि कुनै न कुनै रूपमा अघि बढिरहन्थ्यो नि। उनीहरूले त्यो बाटोलाई उनीहरूले ब्लक गरिदिए। त प्रायोजित विचारहरू मात्रै, जस्तो भनौँ न त्यो राजेन्द्रको एउटै अन्तर्वार्ता किन त्यहाँ प्रसारित भएन भने त्यो प्रायोजित थिएन, प्रायोजित मात्रै त्यहाँबाट बजाउने हो नि त। त्यो एउटा दृष्टान्त हो, हरेक ठाउँमा त्यही हो। प्रायोजित लेखहरू छाप्ने, प्रायोजित मान्छेलाई प्रस्तुत गर्ने, प्रायोजित पात्रहरूलाई अगाडि बढाउने, जो आफ्नो खुट्टामा उभिएको पात्र छ त्यसलाई टाउकै उठाउन नदिने, त यो लोकतन्त्रको विशेषता होइन नि त। र यो नयाँ कुरा होइन, यो नेपालको राजनीतिमा सदाकाल उहिलेदेखि मध्ययुगदेखि नै यही कुरा भएर आएको छ। नेपालमा कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन, यहाँको रेकर्डै छैन। उति बेला मध्यकालमा चिकुटी भने पनि त्यही हो, लक्ष्मीनारायण जोशी भने पनि त्यही हो। त्यसपछि चाहिँ पृथ्वीनारायण शाहको उत्तरार्ध आयो, त्यति बेर चाहिँ माधवसिंह थापालाई त्यसरी नै मारियो, प्रधानमन्त्री गगनसिंह भण्डारी भन्ने चाहिँ मन्त्री त्यसरी नै मारियो, केहरसिंह बस्नेत त्यसरी नै मारियो। त्यसपछि ती जम्मैलाई एक ठाउँमा राखेर जङ्गबहादुर भन्ने एउटा कपुत आइपुगेर सबैलाई एक ठाउँमा चाहिँ कत्लेआम गरिदिएर राणा शासनको सूत्रपात गर्यो। फेरि जङ्गबहादुर पछिको प्रधानमन्त्री रणोदीपको पनि त्यही हाल मात्रै भएन कि जङ्गबहादुरका जम्मै छोराछोरी पनि एक च्यान पारेर मारिए। यो प्रक्रिया अगाडि बढी नै रह्यो। त्यसपछि 7 सालको परिवर्तन भयो। 7 सालसम्ममा चाहिँ नयाँ युग आइसकेको हुनाले त्यो युगमा चाहिँ मान्छेलाई मार्नु समस्याको एउटा भरपर्दो र एउटा शोभनीय कायदा नहुने भएपछि मान्छेलाई पोलिटिकल्ली मार्ने यो प्रक्रिया देखा पर्यो। राजाले 3 महिना, 6 महिना, 9 महिना यसरी चाहिँ सरकारलाई स्याक गर्दै आफ्ना भाटहरूलाई अगाडि बढाउने, स्याक गर्दै आफ्ना भाटहरूलाई अगाडि बढाउने यो लीला गरे। जनता दिक्क भएर 15 सालमै बीपी कोइरालालाई 2/3 बहुमत दिए।
मध्ये
त्यसलाई पनि अनेक प्रपञ्च गरेर राजाले 17 साल ल्याए। त्यो 17 सालपछिको व्यवस्था 29 वर्षसम्म टिक्यो। 47 सालमा गुमेको प्रजातन्त्र प्राप्ति त भयो, तर जुन 7 सालमा सुरु भएको दुष्चरित्र हो त्यसमा हेरफेर आएन। उही छिनाझप्टी, उही फरियाबाद, उही छोरी, उही बुहारी, उही सुवासिनी, उही भाइ, उही भतिजो, यो चक्कर चलाएपछि असह्य भएर काङ्ग्रेस चाहिँ 74 र 36मा विभाजित भयो र गिरिजाले मध्यावधि निर्वाचन गरिसकेपछि यिनीहरू त फटाफट छन् भनेर नेपाली जनताले नेपाली काङ्ग्रेसलाई परास्त गराइदिए। एमाले भन्ने सत्तामा आयो। एमाले फेरि 9 महिनामा त्यही नाङ्गो नाच देखायो। उही नातावाद, उही कृपावाद, उही गुटबन्दी, उही तेरो, उही मेरो। त्यो भएपछि अर्को पक्षलाई असह्य भयो। मनमोहनले मध्यावधि हालिदिए, अदालतले त्यो मध्यावधिको सिफारिसलाई अस्वीकार गरिदियो। त्यसपछि त्यहाँ राप्रपा भन्ने एउटा थियो फेरि तेस्रो लिङ्गी, त्यो तेस्रो लिङ्गीलाई, तेस्रो लिङ्गीको एउटा घटकलाई एमाले समात्ने, अर्को घटकलाई काङ्ग्रेसले समात्ने।
काङ्ग्रेस
6-6 महिनामा कहिले सूर्यबहादुर प्रधानमन्त्री, कहिले लोकेन्द्र बहादुर प्रधानमन्त्री, यो सबलाई विषय बनाएर अर्को माओवादी भन्नेले फेरि एउटा बवन्डर खडा गरिराखेको थियो जनयुद्धको नाममा। त्यो बवन्डर अगाडि बढ्दै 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 राजा भन्ने फेरि अगाडि आइपुगे। 17 साल गराए उनले। तर उनले के बुझेनन् भने 59 साल भनेको 17 साल थिएन। 17 सालमा जसरी बाबुले गर्न खोजेका थिए ज्ञानेन्द्रले पनि त्यही गर्न खोजे, तर त्यो चाहिँ अघि पनि मैले भने 17 साल थिएन, उनले पछि हट्नु पर्यो।
तर
आखिरमा के भयो, राजतन्त्र नै गयो यतातिर।
अन्त्य
तर माओवादीमा पनि फेरि नयाँ सोच र चरित्र देखिएन। उही स्वास्नी, उही छोरी, उही बुहारी, उही यस्तो, उही उस्तो, उही भ्रष्टाचार भनेपछि जम्मै उस्तै रहेछन् भन्ने लाग्यो नेपाली जनतालाई। अन्यथा पहिलो संविधान सभामा माओवादीलाई चाहिँ सर्वोच्च स्थान पुर्याइदिएका थिए।
देखो
काङ्ग्रेस एमाले 30-35मा थिए भनेदेखि माओवादी एक्लै 120मा थियो। क्षेत्रीय राजनीतिक दलहरू उदाएपछि क्षेत्रीय समस्या पनि बोक्छन् कि भनेर मधेसवादीतर्फ पनि 50-52 सिट तराईका जनताले, म त अघि जनताको कुरा आएको छ नि, लौ त क्षेत्रीय, किनभने मधेसको कुरा गर्दै सब पहाडेले गर्दा इत्यादि भन्थे हो कि भनेर 52 स्थान दिएपछि त मधेसीहरूले त झन् साह्रो दहेजमा पनि सभासद पदलाई चाहिँ कन्यादान गर्ने यो गरिसकेपछि मधेसका जनता पनि आजित भए, माओवादीबाट पनि आजित भए, क्षेत्रीयबाट पनि आजित भए, जनजाति इत्यादि भन्नेबाट पनि आजित भएपछि यो सबै कुरा साम्प्रदायिकता हो, ठेलागाडाबाट चढेर अमेरिका नपुग्ने कुरा हो भन्ने केपी ओलीलाई ग्वाममै गएर भोट हालिदिएपछि आजको दिन आइराखेको छ। यो पनि जनताले गरेको, यो त लोकतन्त्रले नै गरेको, प्रजातान्त्रिक तरिकाले केपी ओली त्यहाँ छन्। अब अहिले उनीहरू चाहिँ जबरजस्ती ग्याङ्स्टारिजम गरेर केपी ओलीलाई त्यहाँबाट बेदखल गर्न चाहन्छन्। त्यस्तो कुरा हुँदै हुँदैन, किनभने उनीहरू धम्क्याइ धम्क्याइकन हामी दुई तिहाई हौँ, हामी वैधानिक हौँ, हामीलाई टिको लाएर प्रधानमन्त्री बनाएको होइन, हामी 14 वर्ष जेल बसिराखेका छौँ भनेर उनीहरू त्यो साँडे गोरु जस्तो सडकमा डुक्रा डुक्रा गरेर हिँडिराखेका छन्।
यो विषयमा प्रचण्डको उद्देश्य के हुन्छ त अबको समयमा?
होइन, प्रचण्डको त दुईटा कुरा छ। एउटा कुरा चाहिँ वास्तवमा केपी ओलीले भित्रभित्र बढ्ता गरेको हुन पनि सक्छ, हामीलाई थाहा छैन नि। बाहिर हेर्दाखेरि यिनीहरू एउटै ड्याङका मुला छन्, यिनीहरू चाहिँ, त्यसैले मैले यता यिनीहरूलाई तरवार बेचुवा र घिउ बेचुवा भनेको छु। जस्तो अब त्यो रहको चिफ नै आएको कुरा, रहको चिफ चाहिँ हठात आएको कतिले भन्थे, पछिबाट चाहिँ सद्भावना भेट हो भन्ने जस्तो कुरा आयो, पछिबाट दूत हुन् भन्ने जस्तो कुरा आयो, अन्त्यमा चाहिँ प्रधानमन्त्रीले नरेन्द्र मोदीले मलाई झुक्क्याएछन् भनेपछि त 4-5वटा कुरा त यहीँ आइपुग्यो। प्रवक्ताले यो सार्वभौम सत्ताको विरुद्धमा हो, मुलुकलाई निचा देखाउने कुरा हो भनिरहेछ पार्टीका प्रवक्ताले। उप प्रधानमन्त्रीले एउटा कुरा भनिरहेछ, रको चिफलाई भेट्न प्रतिस्पर्धा गर्नेहरू यो भेटमाथि टिक्का टिप्पणी गरिराखेका छन्। यिनीहरू ईर्ष्यालु तत्त्वहरू हुन्, बेइमान तत्त्वहरू हुन् भनिराखेको छ। अब एउटा घटनालाई लिएर छवटा विचार आइराखेको छ। यो त राष्ट्रिय प्रतिष्ठाको त विपरीत हो वास्तवमा। तर केपी ओलीमाथि रको भ्याउसो भिराइदिएर बा रकै प्रपञ्चमा पो अर्को पक्षमाथि उठिराखेको छ कि या त विश्वासको सङ्कट भयो नि त। किनभने माओवादीले जनयुद्ध पनि ती बसेर गरिरहेछ, 12 बुँदे पनि ती नै बसेर गरिरहेछ।
गरे
हिजो 12 बुँदे गर्दा जनयुद्ध गर्दा र नहुने, भारतीय हस्तक्षेप नहुने, आज फेरि कसरी र भयो त?
नहुने
यो हामीलाई त गाह्रो भयो नि त। त्यसकारण यो के हो भन्ने, त्यसै कारण मैले सुरुदेखि जति पनि मैले बोलिरहेको हुन्छु त्यहाँ मैले तिनवटा कुरालाई जोड दिइराखेको हुन्छु लोकतन्त्रमा। त्यो भनेको चाहिँ एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सी हो। यसमा चाहिँ यो ट्रान्सपरेन्सी भन्ने बुँदा आकर्षित हुन्छ। के हो त ट्रान्सपरेन्टली थाहा छैन नि हामीलाई। अब यिनीहरूका परराष्ट्र सल्लाहकार इत्यादि भन्छन्, यो चाहिँ भारतीय राजदूतावासले यो प्रक्रिया अगाडि बढायो, त्यो प्रक्रिया परराष्ट्रमा पुग्यो र परराष्ट्रको नोटिसमा यो दूतलाई भेट्ने काम भइराखेको छ। यसमा रहस्यको कुरा चाहिँ केही पनि छैन भनिरहेछ। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारको तहबाट भनिएको कुरालाई त हामीले मान्नुपर्छ होला नि त, नत्र भने कसलाई मान्ने त? त्यसो भने हामीसँग त केही पनि आधार छैन, किन यो हामीले व्यवस्थापन गरेको कुरा होइन, यो त राज्यले नै व्यवस्थापन गरेको कुरा हो। राज्य यस्तो कुरा भन्छ। अब कुन तहको दूतको रूपमा आउने कुरा गरे उताका प्रधानमन्त्रीले, कुन तहको आउने भन्ने कुरा हामीले निर्णय गर्ने होइन, उनीहरूले निर्णय गर्ने हो। उनीहरूले यो पठाइदिए त हामी के गरौँ भन्छन्। एक हिसाबले कुरा त भ्यालिडै छ। अब तर पारदर्शिता, जस्तो अहिले यहाँ मिडिया भइदिएको भए, जस्तो मिडियाको म कुरा किन गरिरहेको छु, यो जुन भेटघाटको प्रायोजन हो रहको चिफको, यो आफै एउटा मिडियाले गरेको भन्ने छ। उनै यहाँबाट दिल्ली गए र उनले यो भेटको तारतम्य मिलाए। अब यो कुरा अलिकति कसरी मिल्न खोज्छ भने लगत्तै प्रधानमन्त्रीले त्यही मिडियामा गएर एउटा अन्तर्वार्ता दिएका छन् र यसको बारेमा पुराका पुरा ग्लोरिफाई गरेका छन् र प्रायोजित प्रश्नहरू पत्रकारले त्यहाँ सोधिराखेको छ। आफू निरन्तर तल पर्ने, प्रधानमन्त्री निरन्तर माथि रहने खालको अन्तर्वार्ता त्यहाँबाट चाहिँ सम्प्रेषित छ, त्यस्तो देखिन्छ।
माथिबाट पुरै योजनाबद्ध हुन्छ हैन।
हामीलाई त थाहा थिएन यो कुरा, मैले सुरुमै भनेको थिएँ यो प्रायोजित जस्तो लाग्छ है भनेर, किन मलाई त पहिल्यैदेखि नेपालको पत्रकारितामा प्रायोजित एउटा विचारहरू, व्यक्तित्वहरू, लेख रचनाहरू, अन्तर्वार्ताहरू सम्प्रेषण गरिन्छ भन्ने मेरो आफ्नो इम्प्रेसन पहिलेदेखि यो इम्प्रेसन छ। तर अब यी घटनाले जस्तो राजेन्द्र बानियाको कुरा भयो, ठ्याक्कै जे मैले भनेको त्यही भयो, यो अन्तर्वार्ताको कुरा भयो, ठ्याक्कै मैले जे आशंका गरेको त्यो भयो, त यो त यिनीहरू गरिरहन्छन्। त यस्तो कुरामा चाहिँ के भने पारदर्शिता चाहिन्छ। अब यसबाट त के बुझियो भने त्यो मिडिया एज ए होलै कसरी चलेको रहेछ भन्ने कुरा त अब बाहिर आयो नि त। कति दुःखदायी कुरा छ त, एउटा मिडिया आज यो ठाउँमा छ, तर अपारदर्शिताले बा यो सबै प्रोपोगेन्डा पो हो कि किन सोसियल मिडियामा कल्पित कुराहरू, मानिसको चरित्र हत्या गर्ने कुराहरू। अब अहिले हामीले देख्यौँ नि त्यो भरत दाहाललाई बिचरा कहाँको के केस उठाएर लिएर आएर कुनै मिडियाले गर्ने काम हो मान्छेको चरित्र हत्या, पारिवारिक विषय, व्यक्तिगत कुरा प्रसारण गर्ने ठाउँ हो मिडिया भने। त्यसो गर्ने हो भने त जसलाई जे भन्दै पनि भयो नि त। त्यो गर्नको लागि हेर त आज युट्युबले हामीलाई कत्रो एउटा मौका दिइरहेको छ, न यसमा त्यत्रो ठुलो लगानी छ, न यसमा हाकिमलाई बिहान बेलुका नमस्ते गर्नुपर्छ। एउटा समाचार सङ्कलन गर्यो, एउटा अन्तर्वार्ता चाहिँ सङ्ग्रह गर्यो, सम्प्रेषित गरिदियो, एक खालको रोजगारीको व्यवस्था यहीँबाट भइराखेको छ, कैयौँ मान्छेले क्यारियर बनाइराखेका छन्। यो सानो वरदान हो विज्ञान प्रविधिको। आफू केही पनि गर्न नसक्ने, अर्काको कुरा काटेर बस्ने, तास खेलेर बस्ने, जाँड खाएर बस्ने, हो हल्ला गरेर बस्ने आफू चाहिँ। अनि विज्ञान र प्रविधिले दिइरहेको यो सुविधालाई पनि यो तरिकाले दुरुपयोग गर्ने भने हाम्रो भविष्य के हुन्छ त भोलि? त यो खालको शैली जो नेपाली जनमानसले, अब युवाहरूले सम्म, युवाहरूलाई त थाहा हुनुपर्छ नि हामी कसरी चाहिँ हामीलाई दुरुपयोग गरिराखेको छ। यहाँ भनौँ न, जो भोलि मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही यिनीहरू हुन्छन् र भने यिनकै छोरी बुहारी त हुन्छन्, देखिरहेछन् नि त यिनीहरूले। केन्द्रीय हेर्नु त खर खर को को केन्द्रीय कमिटीमा पुगिरहेका हुन्छन्, को को राजदूत भइरहेका हुन्छन्, हेर्नु त सुई सुई हेर्नु त, पक्ष प्रतिपक्ष भन्ने पनि त्यहाँ हुँदैन। कसरी चाहिँ राप्रपाको निरञ्जन थापालाई इजरायलबाट फर्काएर लिएर आए, कसरी त्यहाँ केपी ओलीले आफ्नो सालीलाई पठाए, तर ती चाहिँ कसरी शेरबहादुरकी सासू जापानमा जमेको जमेको देख्दैनन् यिनीहरू।
त यो तरिकाले जो जस्तो ऊ बिचरा त्यो चाइनाको 6 महिना मात्रै बाँकी थियो त्यो लीलामणि पौडेल भन्नेको हुर्मत लिएर चाहिँ उनलाई चाहिँ बेदखल गरेर फिर्ता लिएर पछारिदिए। यहाँ मान्छेको अपमान हो नि, फुल टर्म त काम गर्न दिनुपर्छ नि, त्यो त नियम छ नि। आजै मात्रै प्रहरीको चाहिँ सर्वबाटको कुरा आइराखेको छ। यो काठमाडौँको प्रहरी प्रमुखलाई चाहिँ समयभन्दा अगाडि नै बेदखल गरियो, अन्यत्र पनि भन्ने कुरा आइराखेको छ। किन गर्छन् मान्छे यस्तो, किन भइरहेको छ यस्तो भनेपछि हामीले चाहिँ त्यहाँ सिस्टम स्थापित गरेका छैनौँ। जस्तो अहिले प्रहरीकै सेकेन्ड मिनटमा दरबन्दी खडा गरियो भन्ने कुरा आइराखेको छ। भोलिको आइजीलाई लक्ष्य गरेर यो गरिएको भन्ने छ। गृहमन्त्रीलाई थाहै छैन यो विषय भन्ने छ। कसले गर्छ त यस्तो कुरा? त यो त्यसै कारण मैले भने ट्रान्सपरेन्सी हुनुपर्छ डेमो।
जस्तै डाक्टर साहबले यो कुरा धेरै गरिराख्नुपर्ने अवस्था अहिलेको सिचुएसनमा पोलिटिकल हिसाबमा प्रधानमन्त्रीज्यू प्राय अत्तालिएर पनि पर्ने स्थिति, त्यो सँगसँगै उहाँकै सल्लाहकार सूर्य थापा प्रायः कन्ट्रोभर्सीमा परिराख्नुहुन्छ। अहिले भएको जुन समस्यालाई चाहिँ हामी छानबिन गरेर भित्री कुरा सबै दिलाउँछौँ भनेर उहाँ आफै चाहिँ आक्रोश व्यक्त गरेर अगाडि आउन थाल्नु भएको छ। यस्ता कुराहरू घटना आउन थालेका छन्। किन मान्छेहरू माथिल्लो पदमा पुगेका मान्छे किन अत्तालिन्छन्?
अनि किनभने माथिल्लो पदमा माथिल्लो हैसियतका मान्छेहरूलाई पुर्याइएको हुँदैन। यहाँ कोही मान्छे तपाईँ माथिल्लो देख्नुहुन्न नेपालमा। तपाईँ कुनै राजदूतलाई टिपेर हेर्नुहोस्, ऊ डिजर्भिङ हुँदैन। तपाईँ कुनै प्रधानमन्त्रीको कुनै नियुक्तिलाई तपाईँ हेर्नुहोस्, कुनै जस्तो प्रधानमन्त्रीको प्रमुख सल्लाहकार मनमोहन अधिकारीका पालामा प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार ईश्वर पोखरेल थिए। त्यसबाट के बुझिन्छ? भारतमा हेर्नु तपाईँ नरेन्द्र मोदीको राजनीतिक सल्लाहकार अजित डोभाल छन्। तपाईँ त्यहाँ हेर्नुहोस्, नरेन्द्र मोदीभन्दा पावरफुल हुन्छन् उनी। खास जो त्यहाँको भारतको नीति हो उनले ह्यान्डल गर्छन्। उनकै कारणले जुन यो इपिजीको जुन हाम्रो 1952को ट्रिटी पुनरावलोकन गर्ने सम्बन्धी जुन कार्यदल हो त्यसको अहिले 3 वर्ष कि 4 वर्ष कति भइसक्यो त्यो उनले बुझेकै छैनन्। आरोप तिनलाई के छ भनेदेखि यो कार्यदलमा जो नेपाल तर्फबाट मान्छे बसेका थिए ती कार्यदलका मान्छेले पहिल्यै यो रिपोर्ट लिकेज गरेको हुनाले त्यो उहाँ त्यो सूचना पुगेको हुनाले उनले नबुझेको भन्ने छ। हाम्रो प्रधानमन्त्रीले तिनलाई नै सल्लाहकार राखेर बसेका छन्। र जो तपाईँ कुनै पनि प्रधानमन्त्रीको सल्लाहकारको तपाईँ टिम हेर्नुभयो भने हैसियत भएको मान्छे तपाईँ एउटा पनि देख्नुहुन्न।
त उहाँकै चाहिँ बढी एक्सपोज देखिन्छ नि, उहाँहरूकै चाहिँ बढी।
त्यही त त्यो त्यो अहिले यिनीहरूले जुन कोही पनि गिरिजै पनि यही गरे नि त, जस्तो गिरिजाले आफ्नै छोरीलाई अगाडि बढाए हो कि आफ्नै छोरीलाई अगाडि बढाए नि, सुजातालाई नै अगाडि, शैलजालाई त अगाडि बढाएन नि। त्यस्तै कारण अरूले पनि त्यही गरे। अब हाम्रो प्रचण्डले आफ्नै छोरालाई अगाडि बढाए, त्यही प्रक्रिया अगाडि बढेर बुहारीमा आइपुग्यो, भरतपुरमा छोरीलाई अगाडि बढाइराखेको छ।
छोरीसँग।
अब केपी ओलीका छोरी बुहारी इत्यादि नभएको हुनाले उनले चाहिँ एउटी सालीलाई त त्यहाँ राजदूत बनाएर पठाइहाले होइन। अब यी अरू जुन वरिपरिका जुन चाहिँ जुन सल्लाहकार इत्यादि उनले राखेका छन् त्यहाँ राजनीतिक रूपले वरीयता भएका समाजप्रति एकाउन्टेबल पनि हुने र समाजले पनि ओन गर्ने। जस्तो मैले ईश्वर पोखरेलको कुरा गरेँ नि, ईश्वर पोखरेल त वरीय नेतामध्ये एक थिए नि त। त्यति बेरसम्म एमाले चाहिँ मरिसकेको थिएन, एमाले एउटा स्पिरिटबाट नै त्यहाँ आइराखेको थियो। मनमोहन चाहिँ एउटा उदारवादी राजनीतिक खेमाबाट एमालेको कार्य दलीय एकताबाट चाहिँ प्रधानमन्त्रीको पदमा पुगिराखेका थिए। तर मनमोहनलाई उनीहरू पत्याउँदैनथे। नपत्याएपछि भरपर्दो सल्लाहकार राखेर, जस्तो डिपिएम पनि उनीहरूले स्वयं पार्टीको महासचिव आफै माधव कुमार नेपाललाई राखे। मनमोहनलाई कुनै मन्त्रालय पनि दिएको थिएन, दरबार सम्बन्धी मन्त्रालय मात्रै उनलाई दिएको छ। राजा कहाँ जाने, ढोकभेट गर्ने, जाहेर गर्ने, यो काम मात्रै मनमोहन अधिकारीको थियो। तर बिस्तारै यी जो एमालेका चाहिँ नेताहरू हुन् उनले आफ्नो एउटा राजनीतिक जुन साख हो त्यसलाई उनीहरूले मेन्टेन गर्न सकेनन्। नसकेपछि बरु मनमोहनको स्मरण रहि नै रह्यो नेपाली जनमानसमा। यिनीहरू चाहिँ अवसान हुँदै हुँदै आजको ठाउँमा आइराखेका छन्। उनीहरूले कोही पनि यी जो अहिले चाहिँ केपी ओलीको सल्लाहकार मण्डलभित्रका मान्छेहरू यी जम्मै पूर्व समयमा कि झलनाथका सल्लाहकार थिए कि माधव नेपालका सल्लाहकार थिए र कोही पनि वरीय छैनन् त्यहाँ। कोही कुनै पनि तपाईँले लिनुभयो भने वरीय भन्ने त्यहाँ छँदै छैन, जाने भयो। किनभने उनीहरूलाई अनेक किसिमको आपराधिक कामहरू, चाहिने नचाहिने कामहरू त्यहाँ गराउनु पर्ने भयो। वरीय भयो भने त यो मिल्दैन कि कमरेड भन्ने भयो नि त। तर यी कनिष्ठहरू होइन, यो जागिरको लागि जे पनि गर्नेहरूलाई त्यहाँ लगेर ल तपाईँ यसरी लिएर आउनुहोस् भनेपछि त हजुर भनेर ल्याउने भयो नि त उसले त। तर जस्तो भनौँ न, अब चाहिँ केपी ओलीको सल्लाहकारको रूपमा त्यहाँ हुनुपर्ने कसले भन्दाखेरि युवराज गेवाली, दीनानाथ शर्मा, देवेन्द्र पौडेल, पम्पा भूषाल, यस्ता मान्छे हुनुपर्ने हो नि त। जस्तो हाम्रो प्रचण्डकै पनि प्रमुख स्वकीय सचिवै हो क्यारे, यिनै बस्नेत के बस्नेत छन् नि, वनमन्त्री के हो तिनको नाम, शक्ति बस्नेत थिए।
शक्ति बस्ने।
त राजनीतिक नेतृत्वको मानिसलाई चाहिँ त्यहाँ राख्ने यस्तो खालको प्रचलन हुन्छ नि त। अब अहिले तपाईँ केपी ओलीको वरिपरि हेर्नुभयो भने यो हाइटको मान्छे एकजना पनि छैन, कोही एकजना पनि छैन त्यहाँ। किन त छैन भन्दा वरीय मान्छे राख्यो भने त प्रश्न उठाउने भयो भने त, जस्तो युवराज गेवाली त्यहाँ हुने हो भने कमरेड त अलिकति, जस्तो अब यही दुधको प्रकरणमा कमरेड यसले त अलिकति राष्ट्रिय अस्मितामा व्यवधान, भोलि पार्टी किचोलोमा पर्ने हो, नेतृत्व विवादमा पर्ने हो कि भन्ने हो नि त युवराज गेवालीले। अब राजन भट्टराईले त्यो भन्न सक्छन् त, विष्णु रिजालले त्यो भन्न सक्छन् त? त्यो सम्भव छ त्यस्तो? त्यो त सम्भवै छैन नि। यसबाट के बुझिन्छ भने उनीहरू यस्तै खालको चाहिँ एउटा कनिष्ठहरूको घेराउमा बसेर आफ्नो वैयक्तिक स्वार्थ र उल्लु साध्नको लागि यो राजनीतिक सत्ताको घोडा चढिराखेका छन् भन्ने कुरा त कसैले भन्नै पर्दैन नि।
यस्तै मान्छे पदमा नजिकमा भएकोले प्रधानमन्त्री ओलीलाई अहिले समस्या परेको हो त।
होइन, त्यसरी उनलाई के समस्या परेको छ र? उनलाई त समस्या परेको छैन नि। अर्को पक्षलाई उनलाई के समस्या परेको छ र?
तर पार्टीका कार्यकर्ता अथवा सांसदहरूले नि अब अहिलेको नेतृत्वले कार्यकारी पद छोडोस् भन्ने हिसाबको आवाज पनि उठाउन थाले नि कसै कसैको।
त्यो त उनको समस्या होइन नि, त्यो त ऊ नपाएकाहरूले प्रकट गरेको रोदन हो नि त यो त। हिजो उनीहरू नै कस्तो गरेर हिँड्थ्यो त त्यसो भने? उनीहरूको पनि योभन्दा भिन्नै शैली, जम्मै प्रधानमन्त्री भइसकेका व्यक्ति छन् त्यहाँ। अब हाम्रो यो के हो त्यो वामदेव पनि प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री सरहको शक्ति प्रयोग गरेका मान्छे हुन्। लोकेन्द्रलाई शिखण्डी बनाएर उनी चाहिँ राज्याधिकार लिएर हिँड्थे हिजो। माधव कुमार नेपाल मनमोहनको पालामा डिपिएन हुँदादेखि स्वयं प्रधानमन्त्री हुँदासम्मको कुरा यही नै छ। झलनाथ एमालेको प्रधानमन्त्री भए पनि प्रचण्डको माओवादी रिमोटबाट हिँड्थे। कुनै कुनै बेग्लै र नयाँ सोचको विषय नै त्यहाँ आएको छैन नि त। त्यो हुन्थ्यो भने न हामी यो कुरा भन्ने, यो त घिउ बेचुवा र तरवार बेचुवाको कुरा भएको हुनाले कुनै एउटामा उभिने बित्तिकै सिद्धिन्छ त। अहिले त केही फरकै छैन यिनीहरूको बिचमा। जस्तो मान्नु यो ठाउँमा चाहिँ झलना के अरे माधव नेपाल आए, प्रचण्ड आए, के बेग्लै कुरा हुन्छ त? फेरि केपी ओली समूहको यो ख्याङ ख्याङ त्यहाँ रहि नै रहन्छ। केपी ओली पार्टीका अध्यक्ष नै छन्। लो मान्यो अहिले चाहिँ उनले प्रधानमन्त्री त छोडिदिए, जबरजस्ती कुटेर त निकाल्न सक्दैनन् होला। प्रक्रियाबाट एउटा पदबाट उनी हट्नुपर्छ भन्ने कुरा भइरहेछ। जबरजस्ती गर्न खोज्यो भने त पार्टी टुक्रिन्छ, पार्टी टुक्रियो भने त सबै मैदानमा आउँछ। अब अहिले काङ्ग्रेसले चाहिँ अविश्वासको प्रस्तावको प्रकरण थालिसक्यो अरे भनेर म सुन्छु। मानिलिउँ काङ्ग्रेसले चाहिँ अविश्वासको प्रकरण अगाडि बढाइदियो मानिलिउँ, अब मत विभाजन गर्नु पर्यो। मत विभाजन गर्नु पर्दाखेरि आफ्नै दलको विरुद्धमा मत हाल्नुपर्ने भयो। त्यस्तो कुरालाई पार्टीले अनुशासनको विषय बनाउँछ कि के गर्छ त्यो पनि प्रश्न छैन। त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले मध्यावधिमा मुलुक होमिदिए भन्ने सबै फुटपाथमा आउँछन्, अनि त्यो सबैको लागि आत्मघाती हुँदैन त। केपी ओलीलाई त यहाँ के फरक परेको छ? किनभने केपी ओली त सत्ताको अन्तिम छोरसम्म चाहिँ लडेर जाने कुरामा कृत सङ्कल्पित भएको भन्ने देखिन्छ।
अहिलेसम्म हेर्दा
उनी अगाडि बढेको बढी जान्छन्, जुन दिनसम्म यो पदमा रहिरहन्छन् त्यो पदसम्म उनी सम्झौताहीन अगाडि बढिरहन्छ। किन उनको यो पालो अन्तिम पनि हो, उनलाई फेरि केही हुनुपर्ने कुरा पनि केही छैन, नभए पनि केही घुम्दैन। जुन उनको वरिपरिका जुन पङ्क्ति हो त्यो पङ्क्तिले चाहिँ अलिकति यसमा प्रश्न उठाए हुने हो। तर यिनीहरू पनि जस्तो भनौँ न योगेश ती छन्, घनश्याम ती छन्, सबै चाहिँ ठुल्ठुलो कुरा गर्नेहरू नै ती छन् नि त। अब विष्णु पौडेलले चाहिँ सचिवालयले सिङ्गो रूपमा नै राजीनामा दिनु राम्रो हुन्छ भनिदिइसके, यो ठिक छ भनेर चाहिँ जनार्दनले, जनार्दन र विष्णु भनेको त यो एकताका निर्णायक हुन् नि, उनीहरूले नै यो एकता गराएको, उनीहरूले नै भनिसके कि सचिवालय नै हट्नु राम्रो भनेपछि प्रचण्ड छोड केपी ओली छोड भनेको कुरा भएन।
निर्णायक।
लु उनीहरूको 9 जनाको पङ्क्ति नै गयो भने अब के हुन्छ त? केपी ओलीलाई के फरक परेको छैन। केपी ओलीले त के भने पुस्तान्तरण गरौँ भनि नै सकेको छ। किन त्यो भनिसकेको छ भने केपी ओलीले त आपका न बापका केही उनको त उनले त जिउ छोडिसके नि, उनले त त्यसै पनि दोस्रो किडनी लिएर आए, दोस्रो जीवन पाए, खुदा न खास्ता यत्रो दुई तिहाईको प्रधानमन्त्री भए। त्यो हुनुपर्ने कुनै कारणै छैन नि केपी ओलीले त्यहाँ, तर भइदिए। किनभने तलैदेखि जनमत लिएर आइदिए, सम्पूर्णलाई हराइदिए, माधव नेपाललाई हराइदिए, झलनाथलाई हराइदिए, प्रचण्डलाई अब अहिले खरदार बनाइदिए। के जान्छ, के भएको छ र केपी ओलीको? किनभने यो मूर्खस्य ठिङ्गम बलम भन्छ नि, मूर्खको त हतियार नै बल हुन्छ। अब के जान्छ र केपी ओलीको त्यहाँबाट? उनलाई लोक लज्जासँग पनि केही मतलब छैन, उनलाई जनता सन्तासँग पनि केही मतलब छैन उनलाई। किनभने त्यहाँ वरिपरि त्यस्तै खालका हात्ती हो घनश्याम भूषाल तिन्छन्, योगेश भट्टराई तिन्छन्, जो कसैले पनि नीतिगत एक भनौँ न ती हाम्रो त्यो वर्षमान पुन, अब त्यो चाहिँ विद्युत विभागको एमडी, यो त मिल्दैन, यस्तो यस्तो किसिमले काम गरेर आएको व्यक्ति अब मेरो मन्त्रालय अन्तर्गत म यहाँभन्दा पछाडि त हट्न सक्दिनँ भनिदिनु पर्दैन, नो आवाज।
भन।
त यस्ता खालका मान्छेहरू त्यहाँ वरिपरि भएको हुनाले न त्यहाँ केपी ओली छन्। अब प्रचण्डले छोरी अगाडि बढिरहेको थाहा छैन मेलम्चीमा के भएको छ भनेर। मेलम्चीभन्दा ठुलो राष्ट्रघात त मैले देख्दा नेपालको इतिहासमा कुनै पनि छैन। त्यो सबै थाहा छ त केपी ओलीलाई, त्यो कसले गरिरहेको छ सबै उनलाई थाहा छ त।
असार गयो, दसैँ गयो, तिहार गयो,
अनि हरेक दसैँमा हरेक असारमा मेलम्चीको पानी खस्छ भनिरहेको छ, उनले खस्यो त, थाहा छैन केपी ओलीलाई।
असार।
अब अहिले केपी ओली विरुद्धको फेरिस्त यिनीहरूले निकाले, भोलि प्रचण्डको फेरिस्त निस्किँदैन? अनि त्यो निकाल्यो भने नाङ्गा हुँदै नाङ्गा बाबा हुँदैन यिनीहरू। यो त इम्परर न्यू क्लोथ होइन, बिल्कुल इम्परर न्यू। यहाँ के इम्परर न्यू क्लोथ भन्दा यहाँ अरू केही पनि कुरा छैन। एकले अर्कालाई नङ्ग्याउनु, एकले अर्कालाई नङ्ग्याएर पार्टीको प्रतिष्ठा माथि बढ्छ,
अब अहिले यो टुटफुट र विवादको कारण अब हामीले गर्ने अन्वेषणमा अब करिब 2 वर्ष यस्तै भइरह्यो भने जनताले पाउने सुख सुविधा, समृद्धि र भ्रष्टाचार मुक्त पार्ने जुन अभियान के हुन्छ?
त्यो त कल्पनै छैन, त्यो काल्पनिक कुरा हो। सुख शान्ति समृद्धि नेपाली जनताको भाग्यमा अर्को 100 वर्ष छैन, त्यो कुरी सिद्धिहाल्यो, त्यसमा बोल्नै पर्दैन। खालि अब आउने निर्वाचनमा यिनीहरूको चाहिँ नियति काङ्ग्रेसको जस्तो हुनेवाला छ, त्यो चाहिँ यी कार्यकर्तालाई एहसास छ कि छैन भन्ने कुरा यति मात्रै हो। जस्तो हामीले नै हो केपी ओलीलाई त्यहाँ पुर्याइदिएको, किन नाकाबन्दी विरुद्ध आवाज उठाए, यो राम्रो छ हामीले भनिदिउँ, तर उनले त्यो नै आजको दिनको लागि उठाएको प्रोपागेन्डा रहेछ। नेपाली जनता छक्क्यौँ हो कि भन्ने भयो। छक्किने नछक्किने भन्दा पनि हाम्रो बाध्यता के थियो भने यता भिर थियो, यता कालीदह थियो, यता पछारियो भने पनि टाउके फुटाउनु छ, उता परियो भने पनि गोहीको मुखमा नै पर्नु छ। अब यी नआए त शेरबहादुर आउँथे त्यहाँ, शेरबहादुरको कुन्सा दुधले नुहाएका थिए र यहाँ। नेपाली जनता यो भिर र यो कालीदह छनौट गर्ने बाध्यात्मक अवस्थामा पुगेको हुनाले यो भएको हो। अब नेपाली जनतालाई यदि उनीहरूले चाहिँ भिन्नता चाहेको भने यो पद्धतिलाई निषेध गर्ने कि नगर्ने, यसको लागि दुईटा विकल्प हुन सक्छन्। एउटा विकल्प यीभित्रका तुलनात्मक राम्रा मान्छे, जस्तो म चाहिँ नेकपा छु तर मेरो क्षेत्रको राम्रो उम्मेदवार काङ्ग्रेस छ, भाइ चाहिँ काङ्ग्रेस छ, अनि तर भाइको क्षेत्रको उम्मेदवार चाहिँ नेकपा राम्रो छ भनेदेखि हामीले हिम्मत गरेर भोट क्रस गरिदिनुपर्छ। यसबाट चाहिँ तुलनात्मक राम्रा प्रतिनिधिहरू माथि पुग्न सक्ने एउटा यो हुनसक्छ, जसले भोलि विवेक प्रयोग गर्न सक्छ। राष्ट्रपतिको चयन गर्नुपर्ने हुन्छ त्यहाँ, राष्ट्रपतिमा कसैको नेताको स्वास्नी हुँदैमा, कसैको बुहारी हुँदैमा राष्ट्रपति भइन्छ। त्यसै राष्ट्रपति हुने हो, त्यसै राजदूत हुने हो। पैसाले किनेर मेनपावरको दलाल राजदूत हुने हो, त्यसै पनि राजदूत भइन्छ। तपाईँले अहिले विश्वभरिको नेपालको राजदूतलाई तपाईँले हेर्नुभयो भने राइजिङ नेपालमा एउटा लेख लेख्ने तपाईँ राजदूत नेपालमा अहिले कसै तपाईँ देख्नुहुन्न, कसैले। No one has written even a single article, at least I don't see. त त्यस्तै पनि उहिले राजाकै पालाका तपाईँ कुनै पनि राजदूतलाई तपाईँ उठाएर हेर्नुभयो भने उनीहरूको ब्रिलियन्ट तपाईँ क्यारियर देख्नुहुन्छ, उनीहरूको क्रिएटिभिटी देख्नुहुन्छ, उनीहरूको लबी गर्ने क्यापेसिटी देख्नुहुन्छ। तपाईँ अहिले त्यो कुरा केही ऊ शेरबहादुरले सासूलाई भनेर जापान पठाइदिए, केपी ओलीले सालीलाई त्यहाँ पसाइ, हेर त यिनीहरूको नग्नता हेर्नु त, यिनीहरूको कोही खुट्टै नटेक्ने चाहिँ लगलग काम्नेहरूलाई बनाएर पठाइरहेको हुन्छ। त यिनीहरूको यो त सिधै राष्ट्रिय बेइमानी हो नि यिनीहरूको। त यो कुरा के हो भन्न सक्ने ल्याकतको प्रतिनिधि चाहिने हामीलाई। नेतृत्वले किन यस्तो भन्न सक्नु पर्यो नि, भन्नै सक्दैन। किनभने अब प्रचण्ड भनौँ छोरीको कुरा छ, बुहारीको कुरा छ, कुट्टी कुटिकन चितवन जिताएको छ, बुहारीलाई खुदा नखास्ता त्यो पनि खानेपानी मन्त्री लगेर बनाइदिएको छ। चुइक एक शब्द कार्यकर्ता चुइक एक शब्द बोल्नु त्यहाँ, किनभने दासत्व छ त्यहाँ। त यो किसिमको जुन जस्तो भनौँ न यति समूहले, ओम्नी समूहले, हिमालयन एयरलाइन्सले जसरी चाहिँ क्याप्चर गरेर राखेको छ यिनीहरूलाई, यिनीहरूका ठुल्ठुला चाहिँ कर्पोरेट हाउसहरूले जसरी चाहिँ क्याप्चर गरेर राखी छोडेको छ यिनीहरूलाई, त यसको यो के हो? जस्तो यही प्रचण्डको अभियोग पत्रमा पनि यतातिर उनीहरू गएका छैनन्, खालि केपी ओलीलाई झोस्ने कुरा मात्रैतिर मात्रै उनीहरू ध्यान केन्द्र। उनीहरूलाई जस्तो भनौँ मेलम्चीको कुरा त सायद त्यहाँ उठाएको छैन होला, एउटा कार्यकर्ताको कुरा, पिरमाको विचारको कुरा, सिद्धान्तको कुरा एउटा पनि उठाएको छैन नि त।
त्यसो भने त ल भनौँ न, केपी ओलीले यो सब गरेका छन्। त्यसो भने मेलम्चीको जुन यो काठमाडौँभरिको ठेकापट्टाको कुरा, जसको घरमा चाहिँ प्रचण्ड गएर बसेका भने त्यो चाहिँ त्यसको कुरा आउँछ कि आउँदैन?
प्रचण्ड बस्ने।
त यसले के देखिन्छ भने उनीहरू अन्धताबाट, स्वार्थबाट आत्मकेन्द्रित भइकन भन्नुबाट यो प्रक्रियामा उनीहरू अगाडि बढेका छन्। अब यसको जवाफमा योभन्दा भयङ्कर प्रत्युत्तर भोलि केपी ओली समूहले दिन्छ। त्यसपछि त्यहाँ त आगो लाग्ने भयो नि त। एकले अर्काको अङ्ग देख्ने भन्दा त्यहाँ केही पनि हुँदैन। ओहो खुल्लम खुल्ला छ त। बाबुरामले भनेका छन् 20 अरब एक्लै खान खोजेको हुनाले मैले माओवादी छोडेको, यो के हो भनिदिन्छ। त्यसपछि जुन प्रकाण्डले 41 अरबको चाहिँ प्रचण्डको छोराको नाममा त्यहाँ राखेको छ युएईमा भनिदिन्छ, यो के हो भनिदिन्छ। यसको आधार के हो भन्छन् नि अर्कोले, तिमीले चाहिँ के आधार दिन्छौ त भन्ने छ फेरि। किनभने घुसियाले त साँची राखेर घुस खाइराखेको हुँदैन। जस्तो वाइट बडीमा 4.5 अरबको चाहिँ घोटाला भएको भन्ने कुरा लेखा समितिले चाहिँ फर्मल्ली भनेको कुरा हो नि त। त्यो के हो भनिदियो भने भोलि के हुन्छ? त्यसमा को को पर्छ त भोलि? न्यारो बडीमा पनि त्यही छ भन्ने छ, यही पर्छ। अनि बालुवाटारको फाइलको कुरा के हुन्छ भन्ने छ त्यहाँ, त्यसमा बाबुरामको पनि नाम छ, त्यसमा माधव नेपालको पनि नाम छ। त्यति बेला प्रचण्डको के भूमिका हो भन्ने कुरा आयो भने के भन्ने त फेरि त्यहाँ?
प्रचण्डको।
अनि क्यान्टोनमेन्टको घोटालाको कुरा छ 34 अरबको, यो के हो भन्यो भने के भन्ने त्यसमा फेरि भोलि? छ त केही उत्तर दिने ठाउँ? अनि यो इम्परर न्यू क्लोथ, उसको अङ्ग, उसको कट्टु यसले खोल्ने, यसको कट्टु उसले खोल्ने भए केही कुरा हुन्छ त यहाँ? यो कुनै पार्टीसँग जोडिएको कुरा हो? यसले पार्टी र कार्यकर्ताको स्वाभिमान माथि बढाउँछ यसले? यो डुब्ने कुरा होइन। यो कुनै नेताले, कुनै मान्छेले, कुनै राजनीतिले गर्ने, यो कुनै राजनीतिक विषय हो यो। यस कारण यो के हो त भन्दाखेरि द्वेष, अर्कालाई नसहने, खुट्टा तान्ने र पदमा गएर आफू र आफन्तलाई जोडजाड गर्ने, मिलाउने, यति मात्रै कुरा हो। त्यसकारण नेपालको अहिले जो चलिराखेको राजनीतिलाई राजनीति भन्नु बेकार छ। यो पेसा हो, यो व्यवसाय हो। यिनीहरूले राजनीतिलाई बदनाम गरेको मात्रै कुरा हो। यो बदनामीबाट राजनीतिलाई निखन्नु आजको मूलभूत प्रश्न हो। तर मिडियामा पनि, नागरिक समाजमा पनि, बौद्धिकमा पनि यो सोच र चेत, किनभने मिसन पत्रकारिताको नाममा पत्रकारिता पनि कार्यकर्ताहरूले क्याप्चर गरेको छ। नेताको कुरा मात्रै उनीहरू त्यहाँ प्रोजेक्सन गर्छन्, त्यहाँ देश र जनताको कुरा उनीहरू अगाडि बढाउँदै बढाउँदैन। समाचारको सम्प्रेषण त्यसरी नै हुन्छ, वैचारिक विषयवस्तुहरूको प्रस्तुति त्यसरी नै हुन्छ। आफ्नो मात्रै बौद्धिकलाई उनीहरू बौद्धिक भन्छन्, आफ्नो मात्रै पक्षलाई उनीहरू पोषण गर्छन्। यो हाम्रो राष्ट्रको अधोगतिको वास्तविक कारण हो। यसले उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, मुख्य कुरा आफूमा के दोष छ भनेर कोही पनि हेर्न तयार छैन। यो नै नेपालको राजनीतिको समस्या हो र यो राजनीति होइन, यो चाहिँ बिग्रिराखेको कुरा हो भन्ने कुरा यति मात्रै भन्नु छ।
हस्, thank you.
ल ल ल, thank you. बन्द गरेर।